सबैजना मेरो नमस्कार। म बालकुमारी घिमिरे, इलाम नामसालिङबाट। मैले आज यहाँ एउटा कविता वाचन गर्न गइरहेको छु। यो कविता इलाम फुयातपाका कवि श्री खोलाघरे साइलोज्यूले लेख्नुभएको हो। यो कविता अत्यन्तै देशभक्ति छ र यो कविता शार्दूलबिक्रीडित छन्दमा छ। सबैले सुनेर मन पराइदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र कविताको शीर्षक छ एकताको आह्वान।
हेर्ने होइन मौन भई ठुलो ठुलो पाखा पखेरा उठ, चिसो शान्ति लिएर हुन्न भई धरा पँधेरा उठ। ढोका खर्पन टोकरी र खुकुरी झटी मट्याङ्ग्रा उठ, सीमा मिच्दछ खेद्न शत्रु छ बले हुङ्कार गर्दै उठ। सीमा मिच्दछ खेद्न शत्रु छ बले हुङ्कार गर्दै उठ। मूर्ति बद्किन हेर्दछौ हिमचुली आतङ्कका नर्तन, के भो तब्द भएर मुख कसरी छौ राता गुराँसे बन। खै उत्साह कता गयो छगछगे झरनाहरू भन, हामी यो रिपुको अझै कति खपौँ आतङ्क उत्पीडन। हामी यो रिपुको अझै कति खपौँ आतङ्क उत्पीडन। धावा बोल्छ छिमेकले किन सधैँ गर्दै अनेकौँ छल, हाम्रा त सरकार जे जति भए लुती खरे दुर्बल। सीमा तम्बौ खेल्छ छेल्छ जमिनै अहिले बनायो पथ, बाजे बाबु बिते खपेर पिरलो हाम्रो छ उस्तै गत। बाजे बाबु बिते खपेर पिरलो हाम्रो छ उस्तै गत। लीला सिंह समान गर्जन गरी लौ सिंह लीला उठ, चुरे भाबर क्षेत्रका सुजन हो लौ जाग भई जुरमुरा। राप्ती खप्तड शारदा उठ सबै मेची लगाऊ बल, कोशी औ त्रिशुली उराल झरिला कल्लोल कोलाहल। कोशी औ त्रिशुली उराल झरिला कल्लोल कोलाहल। पहाडे मधेसे सबै मिलिजुली एकै बनोस् तागत, ठुलै जन्तु कि सर्दछन् त कमिला भई एकतामा दृढ। नेपाली जन छर्किएर तनमा एक एकताको जल, सक्छौ शत्रु लखेट्न हिम्मत गरे हुन्नौ कसै निष्फल। सक्छौ शत्रु लखेट्न हिम्मत गरे हुन्नौ कसै निष्फल। सक्छौ शत्रु लखेट्न हिम्मत गरे हुन्नौ कसै निष्फल।
धन्यवाद।